उत्तरतिरको चाहिँ डाँडो छ अनि यो चाहिँ अब धावन मार्ग पनि एकदमै चाहिँ छोटो छ। अब यो धावन मार्ग छोटो भएको हुनाले यसको उत्तरतिर चाहिँ ठुलै डाँडो भएको हुनाले पनि यो चाहिँ हामीलाई चाहिँ नेपालगञ्जदेखि चाहिँ यहाँ आउन र यहाँबाट चाहिँ नेपालगञ्ज जानलाई हामीलाई चाहिँ धेरै चाहिँ अब डर लागिरहन्छ। अब यहाँको चाहिँ अलिक सुरक्षित छैन।
टर्मिनल भवन वरिपरि बलियो घेरबार नहुँदा अब त्यहाँ छाडा वन्यजन्तुहरू र अन्य अपराधिक क्रियाकलापबाट असुरक्षित छ। कहिलेकाहीँ हवाई जहाजहरू अवतरण गर्दाखेरि पनि जनावरहरूभित्र जाने हैन, र टर्मिनल भवनको टावर नबन्दाखेरि टावरले पनि राम्रोसँग नियन्त्रण गर्न नसक्ने, पुरै धावन मार्ग नदेखिने हुँदा असुरक्षित अनुभूति छ हामी सम्पूर्ण नागरिक र त्यहाँका प्यासेन्जर र सम्बन्धित कर्मचारीहरूका लागि।
यस्तै तपाईँको गोरुहरू छोड्ने गरेर हामीले पहिल्यै तपाईँको एकचोटि निर्णय गरिसकेका थियौँ। गोरुको लागि 1000 रुपियाँ होइन, सानो सानो जनावरको लागि 500 भनेर त्यो छिर्यो भने त्यसको निर्णय गरेका थियौँ। फेरि अब पूर्ण सूचना निकालेर अस्ति कति पूर्ण सूचना निकालेर फेरि अस्ति एक हप्ता जति अगाडि तपाईँको त्यो फेरि हामीले निकालेका छौँ। अब अहिले चाहिँ अलिक कन्ट्रोलै छ सर।
ताल्चा विमानस्थलमा वरिपरि पनि तपाईँको विमानस्थलको रनवे वरिपरि पनि भाँसिँदै गइरहेको छ जमिन र त्यस्तै गरेर अब यसलाई रोकथाम र अलिकति त्यसलाई बढाउने उपाय पनि गर्नुपर्ने भयो। रनवे अलिकति लगभग 530 मिटर कति छ त्यहाँ। अनि अरू कुरो के भयो भने अनि त्यो हामीले प्लेनबाट आइसकेपछि त्यहाँ ल्यान्ड गरिसकेपछि अझै चाहिँ प्लेन उडेर त्यो घुच्चीको लेक काटेपछि मात्रै त्यहाँबाट हामीलाई प्यासेन्जरलाई बाहिर जान दिन्छ र वैकल्पिक बाटो पनि छैन त्यहाँ। अहिले त्यो धावन मार्गबाटै नै यत्रो आउने जाने गरिरहेको छ।